10 वर्षीय बालिकामाथि दुईजना मिलेर जबरजस्ती बलात्कार गरेको दर्दनाक घटना सार्वजनिक भएको छ। पर्सा जिल्लाको सखुवा पर्सौनी गाउँपालिका वार्ड नम्बर 5 बालुवाटोलमा एक हृदय विदारक र गम्भीर घटना सार्वजनिक भएको छ। स्थानीय स्रोतका अनुसार 10 वर्षीय बालिकामाथि दुईजना मिलेर जबरजस्ती करणी गरेको गम्भीर आरोप लागेको छ। पीडित बालिकाका बुवाका अनुसार घटना 2082 साल चैत 17 गते दिउँसो करिब 1 बजे भएको हो। आरोपितहरूले बालिकालाई लडाई फकाई गरेर आफ्नो घरतर्फ लगेर पटक पटक दर्दनाक रूपमा जबरजस्ती करणी गरेको बताइएको छ। घटनापछि गरिएको स्वास्थ्य परीक्षण अर्थात् मेडिकल रिपोर्टमा समेत जबरजस्ती करणी पुष्टि भइसकेको छ भने यस घटनालाई थप गम्भीर बनाएको छ। उक्त घटनापछि 2082 साल चैत 18 गते औपचारिक रूपमा जाहेरी दर्ता पनि गरिसकेको छ। यस घटनामा संलग्न रहेको आरोपमा सोही स्थानका रूपेश यादव र लड्डु यादव फरार रहेका छन् भने उनीहरूको खोजी कार्य तीव्र रहेको स्थानीय प्रहरी प्रशासनले बताएको छ। घटनापछि पीडित परिवारले न्यायको अपेक्षा राख्दा समाजकै केही व्यक्तिहरूबाट धाक धम्की, दबाब तथा घटना लुकाउने प्रयास भइरहेको आरोप समेत लागेको छ। पीडित पक्षका अनुसार मुचुल्का लिन गएका प्रहरी टोलीलाई समेत गाउँका केही व्यक्तिहरूले अवरोध गर्दै फर्काएको बताइएको छ भने जसले घटनामा निष्पक्ष अनुसन्धानमा चुनौती थपिएको देखिन्छ। स्थानीय स्तरमा जातीय तथा सामाजिक दबावका कारण घटनाहरू दब्याउने प्रयास भएको र पीडित परिवारलाई झन मानसिक तथा सामाजिक पीडा दिइएको अवस्था रहेको जनाइएको छ। यस घटनाले समाजमा बालबालिका तथा महिलाहरूको सुरक्षामाथि नै गम्भीर प्रश्न उठाएको छ भने कानुन कार्यान्वयन र सामाजिक उत्तरदायित्वमाथि ठूलो चिन्ता व्यक्त गरिएको छ। हाल पीडित परिवारले दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कडा कानुनी कारवाही गर्न तथा निष्पक्ष न्याय दिन सम्बन्धित निकायसँग माग गरेका छन्। आज देशको नै ठूलो पद उपसभामुख जस्तो पदमा 25 वर्षीय रुबी कुमारी ठाकुर विजयी भइरहँदा के 10 वर्षीय बालिकाले न्याय पाउने भएको छ त? के नेपालमा न्याय पाउन पीडितहरू मर्नु नै पर्ने हो त? कि त नेपालमा न्याय पाउन मन मिल्दा गर्ने चमत्कार पछिको बलात्कार नै हुन पर्ने हो त? किन नेपालमा न्याय पाउनको लागि सामाजिक तथा समाज नै बाधक बनेका छन् त? आजको यो ठुलो प्रश्न चिन्ह तपाईँ हाम्रो सामु उब्जिएको छ।